नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्सियल एडभाइजर। शेयर बजारमा लागेर हामीले सिकेका विभिन्न ज्ञानहरू र विभिन्न अनुभवहरू तपाईहरुलाई पनि शेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र अहिलेसम्म पनि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला। र आज मैले तपाईहरुलाई नेपालको यो अहिलेको जुन बुल चलिराखेको छ, यो बुलमा धेरै जसो लिडिङ गर्ने सेक्टरमा हाइड्रो पावर सेक्टर परेको छ। हाइड्रो पावर सेक्टरहरूले जुन फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्, फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेपछि कुन कुन हाइड्रो पावर कम्पनीहरू टप 5 भित्र पर्न सफल भए भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो, फन्डामेन्टल एनालाइसिससँग सम्बन्धित भिडियो र फोर्थ क्वार्टरलाई आधार मानेर हाइड्रो पावर कम्पनीहरूको चिरफार गरेर एउटा भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। यो भिडियो हेरिसकेपछि टप 5 हाइड्रो पावर कम्पनीहरू कुन कुन हुन् भन्ने कुरा तपाईहरुले जानकारी पाउनुहुनेछ। अब म तपाईहरुलाई टप 5 हाइड्रो पावर कम्पनीतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु विभिन्न इन्डिकेटरहरूलाई केलाएर। अब मैले सर्वप्रथम प्राइसको आधारमा सबैभन्दा बढी प्राइस भएको कम्पनी कुन रहेछ हाइड्रोमा भन्दा रुरु रहेछ, जसको 1662 रहेछ। दोस्रोमा माउन्टेन इनर्जी नेपाल लिमिटेड, जसको 1530 रुपियाँ यसको आज पर किट्टा कारोबार भएको रहेछ। नागदीप ग्रुप प्राइभेट लिमिटेडको पावर लिमिटेडको 1068 रहेछ भने त्यसपछि रेडी हाइड्रो पावर कम्पनी लिमिटेडको 1063सम्म यसको भ्यालु पुगेको रहेछ। राधीको 869 रहेछ। यसरी टप 5 बढी प्राइस भएका हाइड्रो पावर कम्पनीहरूमा रुरु 1 नम्बरमा रहेछ भने पाँचौं नम्बरमा राधी रहेछ। एकेपिएल पनि छैठौं नम्बरसम्म पुग्न सफल भएको रहेछ। अब पेड अप क्यापिटलको आधारमा सबैभन्दा बढी पेड अप क्यापिटल भएको अप्पर तामाकोसी हाइड्रो पावर लिमिटेड, जसको 10 अरब 5 करोड 90 लाख यसको पेड अप क्यापिटल छ भने दोस्रोमा चाहिँ चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड, जसको 6 अरब 28 करोड 73 लाख 9 हजार भन्दा माथि यसको पेड अप क्यापिटल रहेछ भने तेस्रोमा चाहिँ रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेड रहेछ, जसको 6 अरब 15 करोड 78 लाख 90 हजार पेड अप क्यापिटल रहेछ भने चौथोमा चाहिँ सान्जन जलविद्युत कम्पनी लिमिटेड, जसको 3 अरब 28 करोड 50 हजार यसको चाहिँ पेड अप क्यापिटल रहेछ भने पाँचौं नम्बरमा चाहिँ बुटवल पावर कम्पनी लिमिटेड रहेछ, जसको 2 अरब 95 करोड 22 लाख 70 हजार भन्दा माथि यसको पेड अप क्यापिटल रहेछ। अब रिजर्भको आधारमा सबैभन्दा बढी रिजर्भ भएको company Butwal power company limited रहेछ, जसको 4 अरब 4 करोड 77 लाख 23 हजार भन्दा बढी यसको रिजर्भ रहेछ भने दोस्रोमा चाहिँ चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड, जसको 3 अरब 85 करोड 65 लाख 82 हजार भन्दा बढी रिजर्भ सहित आफूलाई दोस्रो नम्बरमा उभ्याउन सफल भएको छ भने तेस्रो नम्बरमा सानीमा my hydro power company limited रहेछ, जसको 6 68 करोड 23 लाख 5 हजार भन्दा बढी यसको रिजर्भ सहित आफूलाई तेस्रो नम्बरमा उभ्याउन सफल भएछ भने चौथो नम्बरमा माउन्टेन एनर्जी नेपाल लिमिटेड, जसको चाहिँ 37 करोड 98 लाख 56 हजार यसको चाहिँ रिजर्भ रहेछ भने पाँचौँमा चाहिँ अरुण काबेली पावर लिमिटेड कम्पनी पर्न सफल भयो, जसको चाहिँ रिजर्भ 29 करोड 22 लाख 58 हजार भन्दा माथि सहित आफूलाई टप 5 भित्र पार्न अरुण काबेली पनि सफल भएको देखियो। रिजर्भको आधारमा एक नम्बरमा बुटवल पावर कम्पनी लिमिटेड रहेछ भने दोस्रोमा भने छिलेमे हाइड्रो पावर कम्पनी लिमिटेड रहेछ। अब अपरेटिङ प्रफिटको आधारमा सबैभन्दा बढी अपरेटिङ प्रफिट गर्न सफल जसको छिलेमे हाइड्रो पावर कम्पनी लिमिटेड रहेछ, जसको चाहिँ अपरेटिङ प्रफिट 76 करोड 32 लाख 87 हजार भन्दा माथि रहेछ फोर्थ क्वार्टरसम्म आइपुग्दा भने दोस्रोमा चाहिँ एकेपिएल, जसको चाहिँ 60 करोड 82 लाख 90 हजार भन्दा माथि अपरेटिङ प्रफिट रहेछ भने तेस्रोमा चाहिँ सानीमा my hydro power company limited, जसको 59 करोड 40 लाख 8 हजार भन्दा माथि यसको अपरेटिङ प्रफिट रहेछ। चौथोमा चाहिँ बुटवल पावर कम्पनी लिमिटेड, जसको चाहिँ 53 करोड 72 लाख 71 हजार अपरेटिङ प्रफिट आर्जन गर्न सफल भएको रहेछ भने पाँचौँमा चाहिँ माउन्टेन हाइड्रो नेपाल लिमिटेड, जसको 33 करोड 71 लाख 38 हजार सहित आफूलाई चाहिँ फिफ्थ नम्बरमा उभ्याउन सफल भएको रहेछ अपरेटिङ प्रफिटको आधारमा भने।
नेट प्रफिटको आधारमा सबैभन्दा बढी नेट प्रफिट आर्जन गर्न सफल पनि चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड रहेछ, जसको 70 करोड 18 लाख 34 हजार भन्दा माथि यसको नेट प्रफिट रहेछ फोर्थ क्वार्टरसम्म आइपुग्दा भने बुटवल पावर कम्पनी लिमिटेडको 50 करोड 46 लाख 20 हजार छ। त्यस्तै गरी सानिमा my hydro power company लिमिटेडको 40 करोड 68 लाख 98 हजार रहेछ भने चौथोमा चाहिँ खानी खोला हाइड्रो पावर कम्पनी लिमिटेड, जुन कम्पनी एकदमै विवादमा परेको छ, यसका तथ्याङ्कहरू आधिकारिक होइनन् भन्ने कुरा आइराखेको छ, यसलाई हामीले यहाँभित्र राख्न चाहेनौँ। चौथोमा चाहिँ हामीले एकेपिएल अरुण काबेली पावर लिमिटेडलाई लियौँ, जसको नेट प्रफिट 28 करोड 97 लाख 91 हजार सहित आफूलाई चौथो नम्बरमा पार्न सफल भयो भने अपी चाहिँ पाँचौँ नम्बरमा, जसको चाहिँ 12 करोड 60 लाख 74 हजार भन्दा माथि यसको नेट प्रफिट रहेछ। अब इपिएस सबैभन्दा बढी भएकोमा पनि खानीखोला परेको छ, यो चाहिँ विवादित, यसको रिपोर्ट चाहिँ विवादमा परेको छ, त्यसकारण हामीले यसलाई लिन चाहेनौँ। एक नम्बरमा हामीले एनजिपिएल लिएका छौँ, जसको 20.84 इपिएस छ भने दोस्रोमा एकेपिएल जसको 18.27 छ, रुरु तेस्रोमा छ 17.7 छ भने बुटवल पावर कम्पनी लिमिटेडको 17.09, त्यस्तै गरी पाँचौँ नम्बरमा सानिमा my hydro power जसको 14.48 सहित आफूलाई इपिएसको आधारमा सबैभन्दा बढी इपिएस भएको कम्पनीमा उभ्याउन सफल भएको देखिएको छ। अन्य इन्डिकेटरहरूमा पी रेसियोको आधारमा सबैभन्दा बढी पी रेसियो कसको रहेछ भनेर हामीले हेर्नुपर्ने हुन्छ। सबैभन्दा बढी पी रेसियो भन्दा पनि कम पी रेसियो भएको कम्पनी हेर्दाखेरि सबै माइनसमा छन्, यी अप्पर माइनसमा छ, आरएसपिएल सान्जेन सबै माइनसमा छन् भने प्लसमा कम पी रेसियो भएको चाहिँ खानी खोला हाइड्रो पावर, यो पनि विवादमा परेको कम्पनीमा छ भने रिटर्न अन इक्विटी हामीले हेर्नुपर्ने हुन्छ। यो रिटर्न अन इक्विटीमा खानी खोला यसको हामी लिन चाहेनौँ, अघि नै भनिसक्यौँ। एक नम्बरमा एनजिपिएल 16.92, दोस्रोमा एकेपिएल 15.43, तेस्रोमा रुरु 13.34, चौथोमा सानिमा my hydro power जसको 11.66 छ भने पाँचौँमा चाहिँ रिडी हाइड्रो पावर कम्पनी लिमिटेड 11.05 छ भने बुक भ्यालु सबैभन्दा बढी बुक भ्यालु भएको कम्पनीमा बुटवल पावर कम्पनी लिमिटेड जसको 237.11 रहेछ, जो 200 भन्दा माथि भएको बेस्ट मानिन्छ। चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ 161.4 रहेछ भने रुरुको चाहिँ 132.78 रहेछ। त्यस्तै गरी सानिमा my hydro पावरको 124.42 22 रहेछ भने अर्को चाहिँ खानी कालिका पावर कम्पनी लिमिटेडको 124.08 रहेछ भने पाँचौँ नम्बरमा कालिका पावर कम्पनी लिमिटेड पर्न सफल भएछ भने एक नम्बरमा बुटवल पावर कम्पनी लिमिटेड पर्न सफल भएको रहेछ। अब यो फियर एन्ड भर्सेस मार्केट भ्यालुमा चाहिँ वास्तविक मार्केट भ्यालुभन्दा कतिले यो बढी भएको छ प्राइस भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। जो सबैभन्दा यो कम्पनीको बढी हिमालयन ऊर्जा विकास लिमिटेडको बढी 98.5% लेस हुनुपर्नेमा यसको मार्केट भ्यालु यतिले बढी छ भन्ने कुरा देखिन्छ भने दोस्रोमा चाहिँ आँखु खोला जो 96.75%ले माइनस हुनुपर्ने, माउन्टेन इनर्जीको 92.95 छ भने युनियन हाइड्रो पावरको 91.14%ले यसको बढी हाइएस्ट छ मार्केटमा भ्यालु, ओभर भ्यालुड छ भन्ने कुरा बुझिन्छ भने पाँचौँ नम्बरमा चाहिँ माउन्टेन हाइड्रो नेपाल लिमिटेड जसको 90.85%ले fair versus market value, fair भ्यालुभन्दा यतिले बढी यिनीहरू मार्केट भ्यालु छन् र फेयर भ्यालुभन्दा यति पर्सेन्टले घटाउनुपर्छ भन्ने कुरा यहाँबाट देखिएको छ। यसरी समग्र विभिन्न सूचाङ्कहरूलाई हेर्दाखेरि अब हामीले तपाईँहरू समक्ष पाँचवटा best hydro power company लिमिटेडको बारेमा तपाईँहरूलाई लिस्ट उपलब्ध गराउन चाहन्छौँ। एक नम्बरमा त्यही पुरानै हाइड्रो पावर कम्पनी लिमिटेड छ सबै इन्डिकेटरमा अगाडि, जुन कम्पनीलाई हामी चिनिराखेका छौँ, चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड पर्न सफल भएको छ भने दोस्रोमा चाहिँ बुटवल पावरै छ विभिन्न इन्डिकेटरहरूलाई आधार मान्दाखेरि भने तेस्रोमा एउटा नयाँ कम्पनी प्रवेश गरेको छ। मैले अध्ययन गरे अनुसार AKPL Arun Kabeli hydro power company limited तेस्रोमा पर्न सफल भएको छ भने चौथोमा चाहिँ चिलिमे हाइड्रो पावर एक नम्बरमा, दोस्रोमा चाहिँ बुटवल पावर, तेस्रोमा एकेपिएल, चौथोमा चाहिँ तपाईँहरूको सानिमा हाइड्रो पावर कम्पनी लिमिटेड पर्न सफल भएको छ भने पाँचौँमा चाहिँ माउन्टेन इनर्जी कम्पनी लिमिटेड जो नयाँ आइपिओ जारी गरेर कम्पनीको रूपमा, हाइड्रो पावर कम्पनीको रूपमा सेयर बजारमा प्रवेश गरेको थियो, त्यो कम्पनी पढ्न सफल भएको छ विभिन्न इन्डिकेटरहरूलाई हेर्दाखेरि भन्ने मेरो निष्कर्षमा निक्ल्यो। अब यी कुराहरू तपाईहरुले पनि बुझ्न सक्नुहुन्छ। कुरा अरुका सुन्ने र निर्णय आफै गर्ने बानीको विकास गर्नुपर्छ भन्ने बारेमा जानकारी गराउँदै यस्ता जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला, साथै हाम्रो भिडियोलाई सेयर गर्नुहोला र सकारात्मक फिडब्याक दिनुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।